पसिना आफ्नै देशमा बगाउँ भन्ने मूल नाराका साथ करिब 12 वर्ष अगाडि लगभग 17 रोपनी जग्गा भाडामा लिएर संगम शेर्पाले काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा अर्गानिक फार्म हाउसलाई सञ्चालनमा ल्याए। सुन्दर शान्त वातावरणमा मनोरम दृश्यलाई अवलोकन गर्दै आफ्नो जमिनमा उत्पादित विभिन्न खानाका परिकारहरू मार्फत आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सेवा प्रदान गर्ने सोचाइका साथ शेर्पाले अर्गानिक फार्म हाउस सञ्चालनमा ल्याएका हुन्। फार्म हाउसमा उनले विभिन्न तरकारीको साथै गाई, कुखुरा, बाख्रा, माछा पालन पनि गरेका छन्। उक्त फार्म हाउस विश्वकै पहिलो फार्म हाउस रहेको सञ्चालक संगम शेर्पा दावी गर्दछन्। दर्शक महानुभावहरू, अर्गानिक फार्म हाउसको बारेमा हामीले सञ्चालक संगम शेर्पासँग गरेको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
म संगम शेर्पा, घर चाहिँ मेरो ताप्लेजुङ, अनि अहिले चाहिँ यहाँ अर्ग्यानिक फार्म हाउस कपन सञ्चालन गर्छु।
सङ्गम हजुर, यहाँ लगभग कति भयो तपाईँले सञ्चालन गर्नुभएको?
अब हामी 11औँ वर्षमा, 12 वर्ष अब टेक्नु लाग्यो,
हजुर, 12 वर्ष हुन लाग्यो।
हुन लाग्यो।
भनेपछि 12 वर्षदेखि कपनको यो ठाउँमा तपाईँले अर्ग्यानिक फार्म हाउस सञ्चालन गर्दै आइरहनु भएको छ।
हजुर,
कति क्षेत्रफलमा तपाईँले यो सञ्चालन गर्नुभएको छ?
16-17 रोपनी कति होला, पहिला त 25 रोपनी थियो, चाहिँ घट्यो।
16-17 रोपनी। आफ्नै हो कि लिजमा लिनुभएको छ?
लिजमा।
लिजमा हो। 12 वर्ष भइसकेको रहेछ तपाईँले सञ्चालन गर्नुभएको। अहिले कस्तो छ यहाँ?
एकदम राम्रो छ।
यो सोच कसरी आयो तपाईँलाई चाहिँ काठमाडौँको पनि यो भित्री ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ यसरी अर्ग्यानिक फार्म हाउस चाहिँ सञ्चालन गर्छु भन्ने सोचाइ चाहिँ कसरी आयो?
म पहिल्यै पनि अब गाउँमा पनि हामी एउटा कृषि ब्याकग्राउन्डबाटै आएको मान्छे, अनि पछि यो पर्यटन क्षेत्रमा लाग्यो।
हजुर
पर्यटन क्षेत्रमा पनि तपाईँको कस्तो भयो भने म धेरै सेन्सिटिभ पर्यटन व्यवसायी कि पर्यटकहरूलाई एकदमै राम्रो गुणस्तरीय सर्भिस दिनुपर्छ। उहाँहरूलाई चाहिँ हाम्रो पहाड, हाम्रो हुन्छ नि विभिन्न गन्तव्यहरूमा जाँदाखेरि म त्यहीँको खानाहरू खोजेर होइन त्यही खुवाउँथेँ।
हजुर
अनि म यहाँ काठमाडौँमा बस्दा नि मेरो परिवारलाई म चाहिँ नि ट्रेकिङ जाँदाखेरि विभिन्न त्यस्तै ठाउँको असाध्यै अर्ग्यानिक चिजहरू ल्याउने, बच्चालाई खुवाउने, आफू पनि खाने, कोसेली पातहरू पनि त्यसरी आउँथ्यो गाउँबाट। अनि मेरो आफ्नो यहाँ 2-3 वटा जग्गा थियो, त्यो जग्गाहरूमा म आफै धान फलाउँथेँ, तरकारी फलाउँथेँ, सबै फलाएर खान्थेँ। त्यसो त मैले यो काठमाडौँमा अर्ग्यानिक गरेको त 15 वर्ष भयो।
हजुर
र त्यो अनि फेरि विदेशतिर घुम्नु जाँदाखेरि नि मेरो साथीहरू चाहिँ कस्तो पऱ्यो भने एकदमै सेन्सिटिभली अर्ग्यानिकै खाने।
हजुर।
उनीहरू त्यति बेलै 2003तिर म फर्स्ट टाइम नेदरल्यान्ड जाँदाखेरि नै उहाँहरू चाहिँ फार्मर्स मार्केटमा जान्थ्यो, त्यहाँ अर्ग्यानिक फार्मर्स मार्केटहरू हुन्थ्यो। अनि अरू अरू खानेकुराहरू पनि उहाँहरूले चाहिँ अर्ग्यानिकै खोजेर खाने र त्यो क्वालिटीको मान्छेहरू सबै भेट्दाखेरि चाहिँ नि म इन्सपायर भएर अनि त्यसपछि चाहिँ यो नेपालमा पनि त्यो क्वालिटीको फार्मर्स मार्केट जाने, अर्ग्यानिक प्रडक्टहरू खोजेर खाने त्यो टाइपको कस्टमरहरूको चाहिँ नि एक खालको ग्रुप होला, अनि यहाँ खोल्यो भने कसो नचल्ला। अनि अर्को कुरा चाहिँ हामी टुरिज्म सेक्टरमा लागेको मान्छेहरूको लागि चाहिँ हार्डली 3 महिना जति चाहिँ अब सिजन हुने काम हुने भयो, अनि बाँकी 9 महिना चाहिँ घुम्ने खाने बस्ने भन्दा कामै भएन। र त्यो पचासौँ हजार लाखौँ, अब त लाखौँमा पुगिसक्यो पर्यटन क्षेत्रमा काम गर्ने कामदारहरू, साहुहरू भनौँ, सबैजना चाहिँ हार्डली 3 महिना काम गर्छ, 9 महिना चाहिँ बस्ने खाने मात्रै। र त्यो त्यत्रो क्यापेबल म्यान पावरहरू चाहिँ त्यत्तिकै बसेको देख्दाखेरि उहाँहरूलाई पनि एउटा चाहिँ पाठ होस्, जसरी मैले गरेँ पार्ट टाइममा, यसो गर्न सकियो भने चाहिँ पर्यटन क्षेत्रमा गर्ने साथीभाइहरूको चाहिँ भविष्य सुनिश्चित हुन्छ भन्ने हिसाबले चाहिँ मैले सुरु गरेँ।
भनेपछि सबभन्दा पहिला तपाईँले पर्यटन व्यवसायी बन्नुभयो, पर्यटनसँग सम्बन्धित रहेर देश विदेश घुमेर चाहिँ सबै अध्ययन गर्नुभयो।
या
आजभन्दा लगभग 12-13 वर्ष अगाडि, 15 वर्ष अगाडि सायद यो एउटा नमुनाकै रूपमा थियो होला भनौँ, त्यतिखेर सुरुवाती चरणमा थियो होला।
15 वर्ष भयो।
त्यतिखेर पनि तपाईँले आजको दिनलाई भनौँ यस दूरगामी भविष्य सोचेर चाहिँ तपाईँले यो व्यवसाय सञ्चालन गर्नुभयो।
हजुर,
अहिले कस्तो छ?
अहिले एकदमै राम्रो छ। जति बेला मैले 12-15 वर्ष अगाडि कल्पना गर्थेँ मेरो एउटा फार्म हाउस हुन्छ सहरमा, अनि त्यो फार्म हाउसमा मेरो बच्चाहरूलाई चाहिँ अर्ग्यानिक खाना खुवाएर एउटा गाउँले परिवेशमा हुर्काउँछु, अनि त्यो मेरो काम देखेर चाहिँ नेपालका विभिन्न ठाउँबाट अनि विश्वका धेरै मान्छेहरू, पत्रकारहरू सबैले चाहिँ एउटा हेर्ने र शिक्षा लिने ठाउँ हुन्छ भनेर मैले जुन कल्पना गरेँ अनुरूप अहिले त्यसरी चलिरहेछ।
सुरुमा कति लगानी गर्नुभयो यहाँले?
त्यही 50 लाख जतिको लगानी हो। मैले त्यो बेला घर बनाउनुलाई रेडी गरेको थिएँ।
हजुर।
अनि पछि यसो सम्झेँ, अब घर बनाएर के कसले चिन्छ होइन, अथवा देशलाई के गर्न सकिन्छ, यहाँ मेरो पसिना आफ्नै देशमा बगाउँ भन्ने नारा छ, त्यो नारालाई के देखाउने त, घर देखाउनु त भएन।
हजुर।
सो एउटा केही स्याम्पल काम गरेर देखाइयो भने चाहिँ नारा अनुसार अनि आफ्नै देशमा युवाहरूलाई कसरी रोक्न सकिन्छ, हाम्रो युवा उद्यमी व्यवसायीहरू हाम्रै देशमा शिक्षितदेखि लिएर अर्धशिक्षित अशिक्षित सबै मान्छेहरू चाहिँ कसरी यहाँ सम्पन्न हुन सक्छ त अब नगरे, र त्यो गरेरै देखाउनु पर्ने भएर चाहिँ मैले यो गरेँ हो।
अहिले लगभग यहाँ कति जति रकम बराबरको चाहिँ यहाँ छ प्रपर्टी तपाईँको?
अहिले अराउन्ड 5 करोडको
5 करोड जति छ।
जति हजुर
50 लाखमा सुरु गर्नुभएको व्यवसाय आज 5 करोडको हाराहारीमा छ।
हाराहारीमा छ।
र अहिले यहाँनिर तपाईँले अर्गानिक फार्म हाउसको साथै रिसोर्ट पनि खोल्नु भएको छ। यहाँनिर जति पनि यहाँनिर मानिसहरू आउनुहुन्छ केही खानको लागि, तपाईँले यहीँ आफ्नै जमिनमा उत्पादन भएका खानेकुराहरूलाई चाहिँ बनाएर चाहिँ खुवाउनुहुन्छ यहाँले। र त्यस साथसाथै यहाँ काम गर्ने अरू कति हुनुहुन्छ?
हाम्रो यो फार्म स्टेको पार्टमा हेर्ने साथीहरू 7-8 जना जति होला।
हजुर।
अनि अरू चाहिँ यता नर्सरी प्लस फार्मिङ प्लस गाई बाख्रा कुखुरा हेर्ने चाहिँ नि 5 जना जति गर्दाखेरि हामी 12-13 जना, अनि हामी गर्दा 15 जना जति काम गर्छौँ यहाँ।
यस राम्रै भइरहेछ, चलिरहेछ।
ठिक छ,
भनेपछि एक हिसाबले रोजगार पनि प्रदान गरिरहनु भएको छ। तपाईँले जुन किसिमले सोच्नुभयो आफ्नै माटोमा पसिना बगाउँ भन्ने किसिमको जुन एउटा नारासहित चाहिँ तपाईँले सोच्नुभएको थियो, आज त्यो बिस्तारै अगाडि बढ्दैछ।
बढ्दै।
आज 12-13 वर्षको समयावधिमा आइपुग्दाखेरि चाहिँ तपाईँले जुन रूपमा पहिला सोच्नु भएको थियो नि, त्यो सोचे अनुरूपको चाहिँ अब भयो भन्ने लाग्छ कि अथवा अझै केही गर्न बाँकी छ भन्ने चाहिँ लागेको छ?
स्वभावले व्यापार बिजनेस गर्ने मान्छेलाई चाहिँ यो बिजनेसको लेभल पुगेको जस्तो त लाग्दैन, तर अभियसली अहिले नपुगेको पनि हो। तपाईँलाई थाहै छ, अब यो कोभिड यत्रो दुःखले काटेर आयौँ, त्योभन्दा अगाडि भूकम्प, अनि त्यसपछि अहिले आएर चाहिँ मन्दी, आर्थिक मन्दी, अब यो महँगी, यसले समग्रमा व्यवसाय गर्ने म मात्रै होइन, यो पर्यटन क्षेत्रमा धेरै साथीभाइहरूलाई अप्ठ्यारो छ। तर मेरो कन्टेस्टमा चाहिँ म के भन्छु भने अब खास मैले चाहिँ अब यो 5 वर्ष सुरु गरेको 5 वर्षभित्रमा मेरो अर्ग्यानिक फार्म हाउस 2 हुन्छ, 10 वर्षमा चाहिँ नि अर्ग्यानिक फार्म हाउस 3 हुन्छ। यसरी हरेक प्रदेशहरू र हरेक पर्यटकीय गन्तव्यहरूमा चाहिँ यो स्याम्पल इस्टाब्लिस गर्न सक्यो भने त्यहाँका असाध्यै धेरै युवाहरूले सिक्न सक्थे र त्यो फलो गर्दाखेरि त्यो एरियै एउटा चाहिँ कभर हुन्थ्यो भन्ने एउटा सोच थियो। अनि यो मेरो कन्सेप्ट चाहिँ अर्ग्यानिक agro tourism development concept, प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा भन्छ।
हजुर।
त्यो अवधारणा चाहिँ अनुरूपको यो फार्म हो र यो अवधारणा चाहिँ विश्वका हामी जस्तै विकासोन्मुख देशहरूका गरिब युवाहरूलाई चाहिँ नि अरू बढी त्यो फैलाएर, जस्तो अहिले मैले बुक निकाल्दैछु, त्यो बुकहरू लगेर तपाईँको यसरी पुऱ्याएर चाहिँ नि त्यहाँ पनि बढावा गर्ने भन्ने सोच थियो, तर त्यो सबै सकिएकै छैन अहिले, जारी छ।
त्यो कोसिस चाहिँ जारी छ, त्यहाँसम्म पुग्ने चाहिँ एउटा लक्ष्य चाहिँ त्यो लिनुभएको छ।
हजुर हजुर।
अनि तपाईँले यहाँनिर के के छ, के के लगाउनु भएको छ, स्पेसल के छ यहाँको अर्ग्यानिक फार्म हाउसको चाहिँ स्पेसल भनौँ न चाहिँ खानेकुराको आइटमहरू अथवा तपाईँले चाहिँ के के लगाउनु भएको छ?
यो चाहिँ मलाई भन्नु मनपर्ने चाहिँ अब इङ्ग्लिसहरूले चाहिँ फार्म हाउस भन्छ होइन, तर नेपालीमा चाहिँ फार्म हाउस भन्दा नि यसलाई चाहिँ महाजन हाउस, महाजनको घर भनौँ न, फार्म, त्यो सिस्टम, त्यो कन्सेप्ट हो कि। जस्तो गाउँमा महाजनहरू हुनुहुन्थ्यो नि पहिला पहिला, पछि अहिले भएन होइन। पहिला उहाँहरूको चाहिँ नि ठुलो खेती हुन्छ, धान आफूले खाएर पनि तपाईँको चाहिँ नि अरू त्यहाँ हली हुन्छ, त्यहाँ अरू हुन्छ, कामदार हुन्छ, गाउँमा चाहिँ नि खानु नपुग्ने मान्छेहरूलाई सबैलाई पुग्ने गरी उसले उत्पादन गरेर दिन्थे। त्यहाँ गाई हुन्थ्यो, भैँसी हुन्थ्यो, गोरु हुन्थ्यो, बाख्रा हुन्थ्यो, कुखुरा हुन्थ्यो, सबै हुन्थ्यो नि त।
हो,
अनि खेतीमा पनि त्यो बेलामा गहुँ, फापर, कोदो, फिलुङ्गो, तोरी, धान, मकै, उसको होल लिभिङलाई चाहिने सम्पूर्ण चिज हुन्थ्यो क्या। अनि अहिले मैले यो फार्ममा मोरलेस मेरो पाहुनाहरू र मेरो फ्यामिलीको लागि चाहिँ त्यो पुग्ने गरी गरेको छु। जस्तो धान लगाएको छु मैले होइन, अब गहुँ चाहिँ छैन, लाउँदिनँ मैले, तर म सोर्स गर्दाखेरि चाहिँ गाउँबाट अर्ग्यानिकली फलाएको गहुँहरू ल्याउँछु, त्यसको पिठोहरू बनाउँछु। र समग्रमा त्यस्तै हो। यहाँ हाम्रोमा 10-12वटा गाई छ, 40-50वटा बाख्रा छ, 400-500वटा कुखुरा छ। अब खेतीपातीमा सिजनल अनुसारको चाहिँ सबै छ। अब बर्खाको लागि के अरे हिउँदोको लागि भनेर अकबरे खोर्सानी सुकाउँछौँ हामी। त्यस्तै गरेर अरू भेजिटेबलहरू पनि सुकाएर राख्ने, गुन्द्रुक सिन्की सबै चिज गरेर एउटा चाहिँ कम्प्याक्ट एउटा चाहिँ नि फार्म हाउस, एउटा महाजानको एउटा गाउँ घरको रूपमा यसलाई मैले बनाएर राखेको छु।
यहाँनिर ग्राहकहरू कतिको आउँछन् र प्रतिक्रिया कस्तो छ?
ग्राहकहरू दुई खालको छन्। एउटा त्यो उसको त्यो बालापनको ग्रामीण परिवेशमा ऊ हुर्केको पन हेर्ने टाइपको पाहुनाहरू यहाँ एकदमै खुसी हुन्छन्। उहाँहरू एकदमै चाहिँ नि जे छ त्यो एक्सेप्ट गर्नुहुन्छ। हाम्रो मेनुहरू कम्प्लिट फरक छ, एकदमै गाउँले पाराको पृथक खालको मेनु राखेको छौँ, त्यो एकदमै रमाउनुहुन्छ र गर्नुहुन्छ। अनि एक खालको चाहिँ युवा पिँढीकोहरू हुनुहुन्छ जो चाहिँ फास्ट फुड कल्चरहरूमा भएको टाइपकोहरू आउनुहुँदा चाहिँ अलिक सर्भिस स्लो भयो, तपाईँको खानाहरू चाहिँ हामीले खाने टाइपको भएन भन्ने जस्तो पनि गर्छ। सकेसम्म हामी दिन खोज्छौँ, तर हाम्रो टार्गेट चाहिँ no Coke, no Fanta, no chow chow होइन, यो एकदमै त्यो जङ्क फुडभन्दा टाढा।
के के पाइन्छ?
अनि हाम्रोमा जुस, अर्ग्यानिक जुस छ, हाम्रोमा तोप टी भनेर हर्बको चिया बनाउँछौँ, गोल्डन टी भनेर पारिजातको चिया बनाउँछौँ, लेमन ग्रास आइस टी भनेर हामी यहाँ हाम्रोमा फलेको लेमन ग्रासको चाहिँ बनाइदिन्छौँ, अर्ग्यानिक कफी खुवाउँछौँ होइन। ब्रेकफास्टहरू बनाउँदाखेरि पनि तपाईँको अरूभन्दा फरक हुन्छ। हाम्रोमा फापरको गहुँको प्यानकेक भन्ने रोटीमा अनि त्यसपछि अर्ग्यानिक अन्डामा चाहिँ अर्ग्यानिक भेजिटेबल खोर्सानी हालेको मिठो अमलेट राखेर अनि अर्ग्यानिक आलुको चाहिँ नि ह्यास ब्राउन बनाएर हामी त्यो इङ्ग्लिस कोही डिजाइनमा तर इन्ग्रिडियन्ट सबै नेपाली हालेर पनि हामी एकदमै राम्रो ब्रेकफास्ट। अब हाम्रोमा एक छाक चाहिँ नि अर्ग्यानिक फार्म हाउस थाली खाइसक्नु भएपछि मिनिमम 10 टाइम चाहिँ हाम्रो गेस्टहरू हाम्रो रिपिट हुन्छ। हामी त्यति मिठो खाना खुवाउँछौँ। अब इन्भाइरोमेन्ट त्यस्तै छ। अब हाम्रोमा चाहिँ नि थुप्रै इन्डिभिजुअली डिजाइन गरिएको यो दौतरी घर भयो, सोल्टिनी घर भयो, प्याराडाइज, निर्वाणा, याक्सा, जन्तरे, अन्तरे, टेन्ट, स्टेज, मामलो घर टाइपको हाम्रो छुट्टा छुट्टै उसोहरू छ। अनि त्यहाँ आफ्नो छुट्टा छुट्टै ग्रुपहरू बसेर खाएर जति नाचे पनि अर्को ग्रुपलाई डिस्टर्ब छैन। कोही कोही हुन्छ नि स्मोक गर्ने ग्रुप, नगर्ने ग्रुप, एउटा टेबल सेयरिङ गर्दाखेरि होइन। जस्तो अहिले सहरतिरको रेस्टुरेन्टहरू हेर्दा धेरै त्यो उ छ क्या, मलाई त्यहाँ बस्नै मन पर्दैन, उकुस मुकुस हुन्छ क्या।
हो।
यहाँ खुल्लम खुल्ला फ्रेस हावामा चाहिँ नि बस्न पाउने। हिजो अस्ति मेरो एकजना पाहुनाले भन्दै हुनुहुन्थ्यो के अरे उहाँहरू पुरानो ग्रुप हो, अनि अब यहाँ त कहिलेकाहीँ घामले पोल्ने भयो, कहिलेकाहीँ पानीले छड्के पऱ्यो भने यो फार्मको हामीले घाम पानी चाहिँ धेरै सहिसक्यौँ भन्नुहुन्थ्यो कि। लाइक त्यो टाइपको ठाउँ त अब अन्त छैन। अब अहिले मेरो इन्टरभ्यूहरू हेर्नु भएर, मेरोमा भिजिट गर्नु भएर, मेरोमा ट्रेनिङहरू लिनु भएर चाहिँ नि थुप्रै नेपाली युवाहरूले यो डिजाइनमा खोल्दै हुनुहुन्छ। अहिले चाहिँ पाउन सक्नु होला कतै कतै, नत्र मैले चाहिँ नि अब मेरो अर्ग्यानिक एग्रो टुरिज्म कन्सेप्ट चाहिँ वर्ल्ड वाइड कतिको नेसेसिटी छ त भनेर मैले रिसर्च गरेर हेर्दाखेरि तपाईँको युरोपमा जस्तो जर्मनीमा, फ्रान्समा, न्युजिल्यान्डमा, अस्ट्रेलिया, चाइना, जापानतिर चाहिँ 2014भन्दा पछाडि चाहिँ तपाईँको त्यो भइरहेको रहेछ, त्योभन्दा अगाडि कसैको थिएन भने चाहिँ यो एउटा पहिलो नमुना हो। जस्तो अब यसपालि म
नेपालमै एउटा पहिलो नमुनाको रूपमा हो यो,
विश्वमै पहिलो नमुना हो यो। मैले खोजेर हेरेँ, म त अब 2011 10-11 को इस्टाब्लिसमेन्ट भयो, तर अहिले वर्ल्डको फार्मस्टेहरूको हिस्ट्री हेर्दाखेरि उनीहरू 14भन्दा पछाडि छन् क्या।
हजुर। हजुर।
सो हाम्रो नेपालको हाम्रो चिज चाहिँ अगाडि रहेछ भनेर क्लेम गर्दैछु म अहिले। अनि अब यो अक्टोबरमा 5औँ अर्ग्यानिक एसिया कङ्ग्रेस चाहिँ साउथ कोरियामा हुँदैछ।
त्यहाँ पनि मैले यो प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणाको अवधारणा पत्र प्रस्तुत गर्नलाई मलाई इन्भिटेसन आइसकेको छ। अहिले प्रोसेसमा छु, त्यो भिजाको के गरिरहेको छैन।
हजुर,
यस्तै छ।
यहाँले यो सम्पूर्ण जानकारी दिनुभयो। तपाईँले यसरी आफ्नो व्यक्तिगत हिसाबले यसरी व्यवसायहरू सञ्चालन गरिरहँदा चाहिँ कुनै पनि सरकारी या गैर सरकारी संस्थाहरूसँगको तपाईँको त्यो कोअर्डिनेसन छ कि छैन, साथ सहयोग त्यस्तो छ कि छैन, त्यो बारेमा बताइदिनुहोस् न। सहकार्य कुनै छ कि छैन?
छ छ छ। मलाई त झन् एउटा किसानले बनाएको अवधारणालाई चाहिँ तपाईँको नेपाल सरकारले नै त्यसलाई चाहिँ ल त्यसलाई लिएर होइन, त्यो अवधारणा पत्रलाई लिएर चाहिँ नि कार्यविधि नै बनाएको छ भनेपछि तपाईँ बुझ्नुहोस् होइन, त्यो कृषि पर्यटन विकास कार्यविधि 2074 भनेर निस्केको चाहिँ मेरो कन्सेप्टको आधारमा त्यो बनाइएको हो। त्यति नजिक भएर नेपाल सरकारको पोलिसीमै गएर पनि मैले त्यो गरेर अनि त्यो अन्तर्गतको थुप्रै अनुदानको कार्यक्रमहरू देशैभरि लागू हुने क्रममा मैले पनि एउटा अनुदानको कार्यक्रम यहाँ प्राप्त गरेको छु होइन।
हजुर,
अनि अब कृषिका विज्ञ सम्मेलनहरू, विशेष गरेर अर्ग्यानिक एग्रिकल्चर सम्बन्धीको राष्ट्र अन्तर्राष्ट्रिय लेभलको कार्यक्रमहरूमा सरकारले पनि सम्झाएको छ, म पनि पुग्छु होइन। तर जुन हिसाबले हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। जस्तो म मेरै अवधारणाबाट कार्यविधि बनेर एउटा चाहिँ कृषि मन्त्रालयले त्यो कार्यक्रमै सरकारले 7वटा प्रदेशमा लागू गरिसक्यो होइन। अब म अन्तर्राष्ट्रले पनि चिनेर मलाई चाहिँ एउटा विज्ञको रूपमा कार्यपत्र प्रस्तुत गर्ने र अरू देशमा पनि लागू होस् भनेर लाग्दाखेरि पनि चाहिँ नि सरकारले चाहिँ एउटा यो कन्सेप्ट चाहिँ यो मान्छेको हो है भनेर तपाईँको चाहिँ नि गरिराखेको छैन, गर्नु पर्थ्यो। नेपालको अरू सामाजिक सङ्घ संस्थादेखि ग्रुपहरूले पनि हामीलाई चाहिँ त्यसरी रेकग्नाइज गर्नु पर्थ्यो, त्यो चाहिँ भइरहेको छैन। अरू ठिक छ।
जति पनि तपाईँको भिडियो हेरेर, यो भिडियो हेरिसकेर र तपाईँले गर्नुभएको व्यवसायलाई हेरेर चाहिँ जति पनि अन्य यस्तै व्यवसायहरू सञ्चालन गर्न चाहने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
एकदमै स्वागत गर्न चाहन्छु। यो एकदमै सफल हुने व्यवसाय छ। तपाईँहरूले यो व्यवसाय मेरो युट्युबहरू भिडियोहरूमा अब यही इन्टरभ्यू हेरेर पनि तपाईँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ। चाँडै मेरो बुक आउँदैछ यो सम्बन्धी, त्यो बुक पनि तपाईँहरूले चाहिँ नि हेर्नुभयो हुन्छ। त्यस्तै त्यस्तै गरेर चाहिँ तपाईँको अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ म के भन्छु भने तपाईँहरूले यो व्यवसाय सुरु गर्नभन्दा अगाडि कृपया तालिम लिनुहोस् अनि तपाईँहरूले अनुगमन अवलोकन भ्रमणहरू गर्नुहोस्, राम्रोसँग सबै कुरा स्टडी गर्नुहोस्, माटो परीक्षण गर्नुहोस्।